Hello guys, good morning and नमस्ते। म चाहिँ अहिले दिपायल सिलगढी नगरपालिका वडा नम्बर 1 तिखामा अवस्थित पुरानो पुरातात्विक धार्मिक स्थल मालिका मन्दिरमा दर्शन गर्न गइरहेका छौँ हामी। हामीसँग चाहिँ उता दाइ हुनुहुन्छ, यता दाइ हुनुहुन्छ, सबै दाइ भाइहरू सबै मिलेर मालिका दर्शन गर्न गइरहेका छौँ। साथीहरूले हजुरहरूले हामीलाई भ्लग हेरेर साथ दिनु होला भन्ने पूर्ण आशाका साथ हामी चाहिँ यो भ्लग बनाइरहेका छौँ।
अरे म त यहाँनिर देखिनै छु।
साथीहरू, यहाँ ठाउँ एकदम रमाइलो रमणीय छ। उहाँ चाहिँ तपाईँको नाम के अरे?
शरद खड्का।
शरद खड्का बाबु हुनुहुन्छ।
अरे म छोरी
यता सेती नदी पनि बगिरहेको छ। ठाउँ एकदम रमाइलो सुन्दर र मिठो हावाका साथ हामी अगाडि बढिरहेका छौँ। भनेपछि तराईको गर्मीमा अथाक गर्मी खाएर चाहिँ हामी अहिले कहाँ त
पहाडको डाँडामा हिँड्दै
पहाडको डाँडामा हिँड्दैछौँ। बाबु, कस्तो लागेको छ ठाउँ तिमीलाई?
राम्रो।
राम्रो छ हो? यहाँको मौसम कस्तो छ त?
यहाँको मौसम राम्रो छ।
चिसो छ होइन?
यहाँ धेरै हरियाली पनि धेरै छ।
कस्तो छ ठाउँ त? हो, हरियाली पनि छ।
यो ठाउँमा आउनको लागि शरद 1 2 3 आउनु डाइरेक्ट युट्युबमा आएपछि आइजाने।
ओके, ल साथीहरू, यहाँ घुम्न
आइरहेको छु।
एकदम आउन सक्नुहुन्छ, यहाँ रमाइलो छ ठाउँ।
के हाइकिङ
र साथीहरू, कस्तो छ ठाउँ? यस्तो सल्लाहहरू छन्, सल्लाहहरू सुसाइरहेका छन् यहाँ हावाले।
पानी गड्डा त भयो। अरे
कहिले पानी पर्छ, कहिले घाम लाग्छ, कहिले हावा चल्छ। यस्तै मौसममा हामी हिँडिरहेका छौँ। ल बस, दाइहरू पछाडिबाट हिँडेर आउनुहुन्छ।
म त यहाँ दिवस जाने यत्रो बाटो हिँड्दा हिँड्दा
ल गाइस, बवाल छ यता भनौँ होइन गाइस।
कस्तो छ त यहाँको मौसम? मौसम कस्तो छ?
मौसम त एकदम बवाल, स्वच्छ हावापानी छ। त्यही हो जीवनमा मतलब महत्त्वपूर्ण भनेको स्वच्छ हावापानी हो।
मन्दिर हो। ल गाइजहरू, स्वच्छ हावा खायो भने स्वास्थ्यलाई नि धेरै राम्रो फाइदा हुन्छ।
के भन्न चाहन्छु?
त्यसै गरी एउटा पुरानो धार्मिक स्थल मन्दिर दर्शन गर्दाखेरि चाहिँ परापूर्वकालदेखि धार्मिक आस्था अलि बढ्न जान्छ।
अरे हात मेरो त हालत खराब भयो।
त्यसैले तपाईँहरू पनि यस्तो ठाउँमा रमाइलो गर्न जानुहुन्छ। दाइहरू पनि आउँदैछ पछाडिबाट है गाइज।
यता बन्द गर्दा यता बन्द गर्दा।
ल।